दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः माधव कुमार नेपालको मुभले उपेन्द्र यादवलाई निकै ठुलो झट्का लागेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको पछिल्लो मुभमेन्टले सिधा ढक्का उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीमा परेको छ। सत्ता गठबन्धनप्रति चरम असन्तुष्टि जनाउँदै काङ्ग्रेस सहितको वैकल्पिक गठबन्धन बनाउने मुभमा अध्यक्ष माधव कुमार नेपाल केन्द्रित बन्दा उपेन्द्र यादव नेतृत्वको जसपा विभाजित बन्न पुगेको छ। अध्यक्ष माधव कुमार नेपाल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएर नेपाली काङ्ग्रेससँग वैकल्पिक गठबन्धन बनाउने र प्रधानमन्त्री बन्ने कसरतमा लागेको समाचार सार्वजनिक भइरहेका बेला माधव कुमार नेपालको उक्त मुभ असफल पार्न र प्रचण्ड नेतृत्वको सरकार जोगाउन जसपा विभाजनको यात्रामा पुगेको नेताहरूले बताएका छन्। माओवादी केन्द्रका एक नेताले भने नयाँ सत्ता समीकरण असफल पार्ने र सरकार ढाल्ने खेलहरू भए त्यसलाई रोक्न केही उपाय लगाउनु पर्ने नै थियो। सोही अनुसार आइतबार जसपाले यस्तो कदम चालेको बताइएको छ। राई पक्षमा लागेका नेता राजेन्द्र श्रेष्ठले जसपा नेपालको नेतृत्व उपेन्द्र यादवले सबैलाई मिलाएर लैजाने वातावरण पार्टीमा नबनाउँदा यो नतिजा आएको बताएका हुन्। यसैबीच मैले लामो यात्रा गर्ने हो भने सहकार्यको वातावरण बनाऊ भनेर 6 महिना अघि नै बनाएको बताएको हो। उनले भने यदि एक्लै हिँड्ने हो भने अरू पनि एक्लै हिँड्न चाहन्छन् र त्यसको परिणाम पार्टी विभाजनसम्म जान्छ भनेको थियो। श्रेष्ठले यादवलाई भनेको स्मरण गर्दै भने तर राष्ट्रिय चरित्रको समावेशी पार्टी बनाउने आकांक्षामाथि घात भएपछि हामीले यो बाटो रोज्नु परेको बताएका छन्। नेता श्रेष्ठले माधव कुमार नेपाल र उपेन्द्र यादव गठबन्धनबाट बाहिर निस्कन बारे आफूलाई थाहा नभएको बताए पनि आफूहरू भने प्रचण्ड नेतृत्वको सरकारलाई निरन्तरता दिन चाहिरहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई निरन्तरता दिने हाम्रो चाहना हो, श्रेष्ठले भने। एमाले सहितको गठबन्धनको सरकारमा जान उपेन्द्र यादवजी चाहनु नै भएको थिएन, तर हामी बहुमतले निर्णय गरेर सरकारमा गएका थियौँ। माधव कुमार नेपाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिए आफू पनि बाहिरिने र सरकारलाई अल्पमतमा पार्ने पक्षमा उपेन्द्र यादव सहमत भएका थिए। नेता नेपाल र उपेन्द्र यादवको सोही मुभमेन्ट बुझेको जसपा नेपालका बहुमत पक्षले नेता अशोक राईको नेतृत्वमा निर्वाचन आयोगमा छुट्टै दल दर्ताका लागि निवेदन दिएपछि जसपा नेपाल विभाजन भएको हो। राई सहितका नेताहरू आइतबार अपराह्न निर्वाचन आयोगमा पुगेर दिएको निवेदनमा प्रस्तावित नयाँ पार्टी जसपाका लागि जसपा नेपालका 7 जना सांसदहरूले हस्ताक्षर गरेका छन्। नयाँ पार्टी गठनको पक्षमा सांसदहरू अशोक राई, नवल किशोर शाह, प्रदीप यादव, रञ्जन कुमारी झा, वीरेन्द्र महतो, सुशीला श्रेष्ठ र हसिना खान खोलिसकेको बुझिएको छ। 12 सांसद रहेको जसपा नेपालमा प्रकाश अधिकारी, राजकिशोर यादव, रेखा यादव र उपेन्द्र यादव मात्र बाँकी रहने भएका छन्। अर्का सांसद दीपक कार्की समेत राईको पक्षमा रहेको नेताले बताएका छन्। आइतबार निर्वाचन आयोगमा पार्टी दर्ताका लागि निवेदन दिएको राई पक्षले आइतबार नै 31 सदस्यीय नयाँ कार्य समिति पनि गठन गरेको छ, जसमा पार्टीको सङ्घीय परिषदको अध्यक्षमा राजेन्द्र श्रेष्ठ छन् भने रेणु यादव सहअध्यक्ष बनेकी छन्। त्यसैगरी नेताहरू नवल किशोर शाह, रणध्वज लिम्बू, परशुराम बस्नेत, सुशीला श्रेष्ठ उपाध्यक्षमा चयन भएका छन् भने महासचिवमा इस्तिफ्याक राई चयन भएका छन्। प्रदीप यादव उपमहासचिव छन् भने दीपक कार्की र रन्जु ठाकुर सचिव तथा डाक्टर वीरेन्द्र महतो कोषाध्यक्ष रहेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव हाल माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री सहित स्वास्थ्य मन्त्री छन्। यादव हाल अमेरिकामा रहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएर पनि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी सरकारप्रति सन्तुष्ट हुन सकेको थिएन। पछिल्ला दिनहरूमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका केही नेताहरूले सत्ता गठबन्धनप्रति आफूहरू खुस नरहेको सार्वजनिक रूपमै बताइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसको गठबन्धन छाडेर गत फागुन 21मा नेकपा एमाले सहितको गठबन्धन बनाएका थिए। दर्शकबिन, अन्ततः माधव कुमार नेपालको मुभले उपेन्द्र यादवलाई निकै ठुलो धक्का लागेको छ। दर्शकबिन, यसैबीच यता भने गण्डकी प्रदेशमा निकै ठुलो भाँडभैलो मच्चिएको छ। गण्डकीका सभामुखले बलमिचाइ गरेको आरोप लागेको छ। 60 सदस्यीय प्रदेश सभामा 30 जनालाई नै बहुमत घोषणा गरिदिएपछि हङ्गामा मचिएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएका छन्। प्रदेश सभाका सभामुख कृष्णप्रसाद धितालले 60 सदस्यीय प्रदेश सभा सभामा मुख्यमन्त्री अधिकारीले 30 मत पाउँदा उनले बहुमत घोषणा गरेका हुन्। उनलाई बहुमतका लागि 31 मत आवश्यक हुन्थ्यो। उनले गत वैशाख 17 गते सर्वोच्च अदालतले गरेको व्याख्यालाई आधार मान्दै मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गरेका हुन्। मुख्यमन्त्री अधिकारीलाई नेकपा एमालेका 22, माओवादी केन्द्रका 7 र स्वतन्त्र सांसद दीपक मनाङले मत दिएका थिए। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ बस्यो भने नेपाली काङ्ग्रेसले विश्वासको मतको विपक्षमा मतदान गरेको थियो। सभामुखको उक्त कदमलाई काङ्ग्रेसले भने बलमिच्याइको संज्ञा दिएको छ। साथै सभामुखको उक्त कार्य विरुद्ध अदालत जाने काङ्ग्रेसले चेतावनी दिइसकेको छ। दर्शकबिन, यता केन्द्रमा पार्टी विभाजनको झड्का बेहोरिरहेका उपेन्द्र यादवलाई मधेसमा झन ठूलो झड्का लाग्ने पक्कापक्की भएको छ। सरकारको उपप्रधान एवं स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रहेको र विदेश भ्रमणमा सैर गरेकै बेला जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन बेहोर्नु परेको छ। यादव जनसङ्ख्या सम्बन्धी सम्मेलनमा भाग लिनको लागि अमेरिका गएका बेला यता नेपालमा पार्टी विभाजनको गिरेक्यारे भएको थियो। उनी स्वदेश नफर्किँदै अशोक राईसहित 7जना सांसदले हिजो पार्टी विभाजन गरेका छन्। राईलाई उनकी पत्नी सुशीला श्रेष्ठ सांसदहरू प्रदीप यादव, नवलकिशोर साहु सुड्डी, हालका वन मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो, निवर्तमान मन्त्री रञ्ज कुमार ठाकुर र हसिना खानले साथ दिएका छन्। 12 जना सांसदहरूमध्ये बहुमत 7 जना सांसदहरू पार्टी विभाजनको पक्षमा उभिँदा उपेन्द्र यादवको पक्षमा भने 4 जना सांसद मात्रै उभिएका छन्। उनीसहित 5 जना सांसद जसपा नेपालमा छन्। उपेन्द्र पक्षले भने महाधिवेशनको मुखमा निर्वाचन हार्ने डर भएपछि पार्टी विभाजन गर्नेहरूले राजनीतिक आत्महत्या गरेको भनेर टिप्पणी गर्न थालेका छन्। उपेन्द्र यादवले अहिलेको एमाले माओवादी केन्द्रको गठबन्धन तोड्ने गरी आफूलाई मुभ गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको सहमतिमा नै एमाले अध्यक्ष केपी शर्मा ओलीले जसपा विभाजनको लागि अशोक राईलाई तयार पारेको स्रोतले दावी गरेको छ। हिजो शनिबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच करिब 4 घण्टा लामो रणनैतिक राजनीतिक भेटवार्ता गरेका थिए। त्यसको भोलिपल्टै अर्थात् हिजो जसपा विभाजन हुनुलाई संयोग मात्रै मान्न नसकिएको बताइएको छ। यादव पक्षले भने पार्टी विभाजनको असर मध्य प्रदेशमा नपर्ने दावी गरेका छन्। यादव पक्षले मध्य प्रदेशमा 19 जना सांसद नै अध्यक्ष यादवकै पक्षमा रहेको दावी गरेका छन्। तर नयाँ दल बनाएका केही सांसदहरूले भने एक दर्जन सांसदहरू आफूको पक्षमा खुलिसकेको दावी गरेका छन्। ती सांसदले मधेसका मुख्यमन्त्री समेत रहेका सांसद सरोज यादव सहित 12 जना सांसदहरू नयाँ दलमा आउने दावी गरेका छन्। उता अशोक राईले पार्टी विभाजन गर्नुको कारण खुलाएका छन्। उपेन्द्र यादव पार्टीको कार्यशैलीको कारण आफूले पार्टी विभाजन गरेको प्रतिक्रिया समेत दिइसकेका छन्। यादवको कार्यशैलीको कारण आफूहरूले विभाजन गरेको र विभाजनको कारण सरकारको स्थायित्वमा कुनै असर नपर्ने राईको प्रतिक्रिया रहेको छ। मुख्यतः कार्यशैलीको भिन्नता पनि रहेको हो। जसपामा नेपालमा उपेन्द्र यादवजीको कार्यशैली असहमति र भिन्नताले पनि यो परिस्थिति आएको हो। उनले भने, हामी अस्थिरताको कारक बन्दैनौँ, म्यासेज सकारात्मक नै जान्छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई आफूहरूको समर्थन यथावत रहेको पनि जिकिर गरेका छन्। दर्शक पनि यता भने उपेन्द्र यादवको पार्टी फुटेपछि प्रधानमन्त्री प्रचण्डमाथि डाक्टर बाबुराम भट्टराई खनिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जनयुद्धका सर्वोच्च कमान्डर प्रचण्डले नै सरकारको नेतृत्व गरिरहेको बेला पार्टीहरू विभाजन भएपछि प्रश्न उठाएका हुन्। उनले जनयुद्धका सर्वोच्च कमान्डरले नै सरकारको नेतृत्व गरिरहेका बेला नेपालमा सांसद किनबेच, धाक धम्की, पार्टी फुटाफुट, संविधान र कानुनको अपव्याख्या र बलात्कार आदि नाङ्गो नाच देखिएको उल्लेख गर्दै यी सबै देख्दा सौते दारीवाला बुढा मार्क्सले आज आफ्नो जन्मदिन मे 5 मा ब्रह्माण्डको कुनै कुनाबाट के भनिरहेका होलान् भन्ने प्रश्न डाक्टर बाबुराम भट्टराईले गरेका छन्। उहिले राजतन्त्रात्मक संसदीय व्यवस्था छँदा डाक्टर बाबुराम भट्टराईले लेखेका छन्, भूमिगत माओवादीको खुल्ला मोर्चा संयुक्त जनमोर्चाको तर्फबाट हामी सो व्यवस्थालाई सार्वजनिक भण्डाफोर गर्दै भन्थ्यौँ, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल हो। यसैबीच उनले भनेका छन्, अहिले त्यत्रो बलिदानीपूर्ण सङ्घर्ष पछि आफैले संविधान सभा मार्फत संस्थागत गरेको पुरानो संसदीय व्यवस्थाभन्दा माथि उठेको मिश्रित प्रकृतिको प्रतिनिधि सभा र प्रदेश सभाहरूमा जनयुद्धका सर्वोच्च कमान्डरले नै सरकारको नेतृत्व गरेका बेला भइरहेको सांसद किनबेच, धाकधम्की।
कि पार्टी फुटाफुट, संविधान र कानुनको अपव्याख्या र बलात्कार आदि नाङ्गो नाच देख्दा सौते दारीवाला बुढा मार्क्सले आज आफ्नो जन्मदिन मे 5 मा ब्रह्माण्डको कुनै कुनाबाट के भनिरहेका होलान् भन्दै उनले दर्शक महानुभावहरू प्रधानमन्त्री प्रचण्डप्रति निकै कटाक्ष गरेका छन्। दर्शक पनि यता भने दुनियाँले देख्ने गरी सरकारले निजी क्षेत्रमै काम गरिरहेको र ध्यान दिएको अर्थमन्त्री वर्षमान पुन अनन्तले बताएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले मुखले नभई व्यवहारमै सरकार निजी क्षेत्रमै रहेको पुष्टि भइसकेको बताएका छन्। राजस्व परामर्श समिति र निजी क्षेत्रका छाता सङ्गठनहरूबीच आगामी बजेटबारे मन्त्रालयमा भएको अन्तर्क्रिया कार्यक्रममा आइतबार मन्त्री पुनले पछिल्लो समय सरकारले निजी क्षेत्रमै वातावरण निर्माण गरेको बताएका छन्। लगानी अनुकूल वातावरण निर्माणका लागि अध्यादेश मार्फत विभिन्न 8वटा कानुनमा गरिएको सुधार तथा लगानी सम्मेलनमा निजी क्षेत्रको सक्रिय सहभागिताले सरकार निजी क्षेत्रमै रहेको पुष्टि भएको उनको भनाइरहेको छ। मन्त्री वर्षमान पुन अनन्तले विद्यमान शिथिलता अन्त्य गर्न राज्यले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र निजी क्षेत्रले राज्यसँग हातेमालो गरेर अगाडि बढ्ने वातावरण निर्माण गर्नेमा उद्योगी व्यवसायीहरूलाई आश्वस्त पारेका हुन्। लगानी सम्मेलनमा उद्घाटनदेखि छलफलका सबै बन्द सेसन र समापनसम्म निजी क्षेत्रलाई प्रस्तुत गरेका छौँ। उनले भने स्वदेशी र विदेशी लगानीकर्तालाई लक्षित गरेर 8वटा कानुनमा भएको संशोधनले सकारात्मक वातावरण बनेको छ। उनले भने मुखले भनेर होइन, दुनियाँले देख्ने गरी सरकार निजी क्षेत्र मैत्री रहेको सन्देश दिएको समेत बताएका छन्। प्रधानमन्त्रीले के गर्दा उत्पादन र उत्पादकको वृद्धि हुन्छ, सरकारलाई आउने राजस्व पनि वस्तुगत बनाउने गरी काम गर्नुहोस् भन्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बारम्बार आगामी बजेटमा सरकार आफैले र निजी क्षेत्रसँगको सहकार्यमा उत्पादन र उत्पादकत्व वृद्धिका कार्यक्रमलाई प्राथमिकतामा राख्न आफूलाई दिशानिर्देश गरिरहेको जानकारी मन्त्री पुनले दिएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्रीसँग जापानी विदेश मन्त्रीको शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालको भ्रमणमा रहेकै जापानी विदेश मन्त्री खामिवाखा योकोले शिष्टाचार भेटवार्ता गरेकी छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आइतबार बसेको भएको भेटमा उनीहरूबीच द्विपक्षीय चासो, आर्थिक सहकार्य लगायतका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटाले जानकारी दिएका छन्। भेटमा प्रधानमन्त्री प्रचण्डले नेपाल जापान बीच कूटनीतिक सम्बन्ध स्थापित भएदेखि नै नेपालको आर्थिक एवं सामाजिक विकासमा जापान सरकारले सहयोग पुर्याउँदै आएको र पछिल्लो समय नेपालको ठूला पूर्वाधार निर्माण पनि महत्त्वपूर्ण सहयोग गरेको बताएका हुन्। उनले नेपालको पूर्वाधार एवं आर्थिक सामाजिक क्षेत्रमा जापान सरकारबाट प्रस्तुत हुँदै आएको योगदानप्रति आभार व्यक्त गरेका छन्। नेपाल जापान बीच हुँदै आएको उच्चस्तरीय भ्रमणले दुई देशबीचको कूटनीतिक सम्बन्ध अझ सबल हुनेछ। प्रधानमन्त्री प्रचण्डले भने आगामी दिनमा नेपाल र जापान दुवैतर्फ उच्चस्तरीय भ्रमण हुने मैले विश्वास लिएको छु। सो अवसरमा जापानी विदेश मन्त्री योकोले नेपाल जापान बीच सम्बन्ध सदैव सौहार्दपूर्ण रहँदै आएको उल्लेख गर्दै दुई देशबीच रहिआएको सदस्य सहित मित्रवत सम्बन्धलाई आगामी दिनमा अझ बलियो बनाएर लैजानुपर्ने जोड दिएकी हुन्। उनले आर्थिक विकासमा नेपालले राखेका लक्ष्य पूरा गर्नका लागि जापान सरकारले सदैव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी हुन्। सो अवसरमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर सापकोटा, परराष्ट्र सचिव सेवा लम्साल, जापानका लागि नेपालका राजदूत डाक्टर दुर्गबहादुर सुवेदी, नेपालका लागि जापानी राजदूत किकुता युगा लगायतका उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द, यसैबीच यता सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीलाई तत्काल विश्वासको मत नदिन एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएका छन्। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी पार्टी नेतृत्वको सरकारलाई सत्तारूढ दल नेकपा एमाले तत्काल विश्वासको मत नदिने भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजवादीका पछिल्ला अभिव्यक्तिलाई हेरेर सुदूरपश्चिममा दीर्घ सोडारी नेतृत्वको सरकारलाई तत्काल विश्वासको मत नदिने निर्देशन दिएका हुन्। अध्यक्ष केपी शर्मा ओलीसँग सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र रावल र प्रमुख सचेतक सुरेन्द्र पाण्डेले पालले गए राति ओली निवासमा भेटेर विश्वासको मत दिने र नदिने विषयमा छलफल गरेका थिए। यसैबीच छलफलका क्रममा केपी शर्मा ओलीले विश्वासको मत दिने विषयमा हतार नगर्न भन्नुभएको छ। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता रावलले भने समाजवादीका पछिल्ला अभिव्यक्ति नसच्याएसम्म विश्वासको मत नदिने अध्यक्ष ओलीको भनाइरहेको छ। यसअघि शुक्रबार र शनिबार विश्वासको मत लिनका लागि मुख्यमन्त्री दीर्घ सोडारीले प्रदेशसभाको बैठक बोलाएका थिए, तर बैठकमा एमाले उपस्थित नहुने भएपछि अनिश्चितकालीनका लागि बैठक स्थगित गरिएको छ।
दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेको मुद्दामा आगामी जेठ 1 गतेका लागि पेशी तोकिएको छ। क्रिकेटर सन्दीप लामिछाने प्रतिवादी भएको मुद्दामा आगामी जेठ 1 गतेका लागि पेशी तोकिएको हो। हिजो लामिछानेको मुद्दा उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र दुर्गाप्रसाद ढुङ्गेलको संयुक्त इजलासमा सुनवाईका लागि परेको भए पनि मुद्दा हेर्न नमिल्नेमा सूची परेको थियो। यसैबीच हिजोलाई उक्त मुद्दा हेर्न नमिल्ने सूचीमा परेसँगै आगामी जेठ 1 गतेका लागि पेशी तोकिएको उच्च अदालत पाटनका प्रवक्ता तीर्थ भट्टराईले जानकारी दिएका हुन्। उनले भने, सन्दीप लामिछाने प्रतिवादी भएको मुद्दा आगामी जेठ 1 गतेका लागि पेशी गरिएको छ। आज विपक्षी झिकाउन आदेश भएकै इजलासमा परेकाले हेर्न मिलेन। यसअघि गत आइतबार अदालतले आज आइतबार पहिलो प्राथमिकतामा राखेर मुद्दाको सुनवाई गर्न आदेश समेत दिएको थियो। जिल्ला अदालत काठमाडौँले गौशाला 26 द्वारा दायर गरिएको बलात्कारको मुद्दामा सन्दीप लामिछानेलाई दोषी ठहर गराएर 8 वर्षको जेल सजाय सुनाइएको थियो। जिल्ला अदालत काठमाडौँको उक्त फैसला विरुद्ध सन्दीप लामिछानेले उच्च अदालत पाटनमा पुनरावेदन दिएका थिए। सन्दीप लामिछानेका फ्यान्सहरू भने दर्शक महानुभावहरू पछिल्लो समय निकै आक्रोशित हुँदै उनलाई न्याय नदिएको भन्दै उनलाई फसाउन खोजेको बताएका छन्। सन्दीप लामिछानेले पनि आफूलाई फसाउनेको नाम सार्वजनिक गर्ने बताएका थिए। दर्शक महानुभावहरू, यता उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा सुनवाई गरिरहेको ढिलाइप्रति गायिका रचना रिमालले असन्तुष्टि पोखेकी हुन्। आइतबार पाँचौं पटक पेशी तोकेर पनि हेर्न नमिल्ने भन्दै सन्दीपको पुनरावेदनमा सुनवाई नगरिएपछि उनी आक्रोश हुँदै पोस्ट गरेकी थिइन्। आइतबार उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला र दुर्गा प्रसाद ढुङ्गेलको इजलासमा पहिलो नम्बरमै पेशी तोकिएको थियो। तर मुख्य न्यायाधीश निरौलाले यसअघि आफ्नै इजलासले झगडिया झिकाउने आदेश दिएकाले अब उक्त मुद्दा हेर्न नमिल्ने भन्दै पन्छाएर सुनवाई गरेको बताइएको छ। तर यता सन्दीप लामिछाने बारे गायिका रचना रिमालले दोषी भए सजाय देऊ, होइन भने निर्दोष भए विश्वकप खेल्न देऊ भनेर सन्दीप लामिछानेको पक्षमा उनले वकालत गरिआएकी छिन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको सिप मेलाका लागि 13,000 जनाभन्दा धेरैले आवेदन दिएका छन्। काठमाडौँ महानगरपालिकाले गएको 19 गतेदेखि सुरु गरेको सिप मेला 2081 का लागि 13,000 भन्दा धेरैले आवेदन दिएका छन्। 2081 जनालाई प्रशिक्षण दिने लक्ष्यसहित महानगरपालिकाले मेला सुरु गरेकोमा 13,000 जनाभन्दा धेरैले आवेदन दिएका हुन्। काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागका निमित्त प्रमुख विमला कोइरालाका अनुसार आवेदन फारम भर्ने सबैजनालाई तालिम दिने तयारी छ। यही वैशाख 19 गतेभित्र फारम भर्ने आवेदकलाई सिप मेलामा सहभागी गराइने उनले जानकारी दिएकी हुन्। उनीहरूलाई वैशाख 28 गते शुक्रबारभित्र तालिमको तालिका उपलब्ध गराउने योजना छ। वैशाख 20 गतेपछि फारम भर्नेहरूको हकमा विभिन्न क्याम्पस र सामुदायिक विद्यालयहरूसँगको सहकार्यमा विभिन्न चरणमा तालिम उपलब्ध गराइने प्रमुख कोइरालाले जानकारी दिएका हुन्। मेलाबाट 10 क्षेत्रका 29 भन्दा बढी पेसा सम्बन्धी तालिम दिइने बताइएको छ। दर्शकबिन, यसैबीच यता गगन थापा र डाक्टर स्वर्णिम वाग्ले एकसाथ सामाजिक सञ्जालबाट गायक भएका छन्। नेपाली राजनीतिमा एकपछि अर्को घटना घटिरहेको छ। खास गरी दलहरूले लिने निर्णय र फेरबदल भइरहने गठबन्धनको कारण नेपाली राजनीतिक अस्थिर बन्दै गएको छ। हिजो मात्रै सत्ता गठबन्धनमा रहेको महत्त्वपूर्ण घटक जनता समाजवादी पार्टी नेपाल विभाजनको शिकार बनेको छ। त्यो दलका अध्यक्ष उपेन्द्र यादव वर्तमान सरकारमा उपप्रधान एवं स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रहेका छन्। उनी अहिले अमेरिका भ्रमणमा रहिरहेका बेला नै यता नेपालमा भने दल विभाजन भएको छ। अशोक राईको नेतृत्वमा निर्वाचनमा आयोगमा नयाँ दल दर्ता भएको छ भने राईले प्रस्तावित दलको नाम जनता समाजवादी पार्टी मात्रै राखेका छन्। अध्यक्ष उपेन्द्र यादवको कार्यशैलीको कारण आफूहरू पार्टी विभाजनको कठोर निर्णयमा पुगेको बताएका थिए। तर अन्त्यमा बुझ्दा यादवले वर्तमान सत्ता गठबन्धनबाट बाहिरिने निर्णय लिन लागेकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले यादवको दल विभाजन गरिदिएको गाईगोई चलिसकेको छ। प्रधानमन्त्री दाहाल र ओलीले उपेन्द्र यादवको पार्टी विभाजन गर्नु अघि रविलाई पनि साक्षी राखेर यस्तो गृह कार्य गरेको चर्चा चलेको छ। उता इलाम 2 को उपनिर्वाचन अघि काङ्ग्रेसका महामन्त्री गगन थापा र रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले सक्रिय थिए। उनीहरू पार्टीका आफ्ना उम्मेद्वारलाई जिताउनको लागि चुनावी ब्याटल ग्राउन्डमै खटिएका थिए। तर इलाममा गगन थापा र डाक्टर स्वर्णिम वाग्लेका उम्मेद्वारहरू पराजित भएका थिए। एमालेका सुवाङ नेमाङले बाजी मारेपछि रासपाको राजनीतिक भविष्यमाथि नै टिप्पणी हुन थालेको छ। चुनाव हुनु अघि नै काङ्ग्रेस महामन्त्री गगन थापा एक कार्यक्रममा भाग लिनको लागि अमेरिका उडेका थिए।
उनले काङ्ग्रेसका उम्मेद्वार दमन खड्काको लागि आचार संहिता लागू हुनु केही घण्टा अघि अमेरिकाबाटै मत मागेका थिए। गगनले अन्तिमपटक सञ्जालमा अप्रिल 24मा सामग्री पोस्ट गरेका थिए। त्यस यता उनी सञ्जालबाट टाढै छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि चुनाव अघि मात्रै सञ्जालमा सक्रिय थिए। त्यसपछि उनी पनि निष्क्रिय परेका छन्, तर उनी लगानी सम्मेलनको एउटा सत्रमा भने मुख्य वक्ताको रूपमा देखिएका हुन्। उनी अप्रिल 28मा सञ्जालमा लगानी सम्मेलनमा आफ्नो छोटो टिप्पणीसहित झुल्किएका थिए। त्यसपछि सञ्जालमा उनको कुनै सामग्री पोस्ट नभएको बताइएको छ। इलामको उपनिर्वाचनको मत परिणामबारे भने गगन र स्वर्णिम दुवैले व्यक्तिगत रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्। दर्शक यसैबीच यता गण्डकी प्रदेशको सभाको बैठकमा काङ्ग्रेसले विरोध जनाएको छ। गण्डकी प्रदेश सभाका मुख्यमन्त्री खगराज अधिकारीले हिजो प्रदेशसभामा बैठकमा लिएको विश्वासको मत लिने प्रक्रियाप्रति नेपाली काङ्ग्रेसले विरोध जनाउँदै प्रदेशसभामा कालो झण्डा समेत देखाएको छ। सभामुख बाहेक प्रदेशसभामा कायम हुन आउने 59 सदस्य मध्ये 30 बहुमत सदस्यको समर्थनका आधारमा मुख्यमन्त्री अधिकारीले विश्वासको मत पाएको घोषणा गरिएपछि काङ्ग्रेसका प्रदेशसभा सदस्यले प्रदेशसभा बैठकमा नाराबाजी गरेका थिए। संविधानको धारा 188 को उपधारा 3 मा भएको व्यवस्था अनुसार प्रदेशसभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या मध्येबाट बहुमत प्राप्त गर्नुपर्नेमा सो प्रक्रिया पूरा नगरी सभामुखले सांसदीय अभ्यास र परम्परा विपरीत विश्वासको मत पाएको घोषणा गरेको जनाउँदै काङ्ग्रेसले विरोध जनाएको छ। काङ्ग्रेस प्रदेशसभा संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले उक्त निर्णय असंवैधानिक भएको जनाउँदै कानुनी उपचारका लागि सर्वोच्च अदालत जाने बताएका छन्। काङ्ग्रेस संसदीय दलको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले 60 सदस्यीय प्रदेशसभाबाट मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न 31 सदस्यको समर्थन हासिल गर्नुपर्ने बताएका छन्। नेता पाण्डेले सभामुखले कुनै दलीय पक्षधारता नलिई संविधान र प्रदेशसभा नियमावलीको अधीनमा रही तटस्थ भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गरेका छन्। सभामुख कृष्ण प्रसाद नेकपा एमालेका 22, यसैबीच नेकपा माओवादी केन्द्रका 7 र एक स्वतन्त्र प्रदेशसभा सदस्य गरी 30।